जलबायु उत्थानशील समुदाय र पारिस्थितिक प्रणाली स्थापनाको उद्देश्यसहित सञ्चालन गरिएको कृषक पाठशाला कार्यक्रम शनिबार सम्पन्न भएको छ। राम्चेसामुदायिक वन व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद बस्यालको अध्यक्षता र सामुदायिक वन महासंघ पाल्पाका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। प्रमुख अतिथि श्रेष्ठले वनको दिगो व्यवस्थापन र वन संरक्षण र जनजीविकासँगको अन्तर सम्बन्धबारे आफ्ना धारणा राख्दै वन हाम्रो जीवनको आधार हो, यसको संरक्षण र दिगोपन सुनिश्चित नगरी हामी जलवायु परिवर्तनसँग लड्न सक्दैनौँ भन्नुभएको छ।
पाहुना भएर तपाईँहरूको बीचमा उभिन पाउँदा मलाई आफैलाई गर्वको महसुस भएको छ, किनभने म यही सामुदायिक वन, राम्चेसामुदायिक वनको उत्पादक, यहीको उपभोक्ता र आज म पाल्पा जिल्ला महासङ्घको अध्यक्षको रूपमा तपाईँहरूको बीचमा यो कार्यक्रमको प्रमुख अतिथि भएर तपाईँहरूको न्यानो माया सघाउमा तपाईँहरूको सिकाइ मलाई धेरै धेरै खुसी लागेको छ। हाम्रो यो सेसनले हामीलाई एउटा निर्णय गर्नु भनेको थियो।
कार्यक्रममा सामुदायिक वन महासंघ रामपुर नगर अध्यक्ष एवं प्रशिक्षक बिन्दु श्रेष्ठले कृषक पाठशालाबाट सिकाइएका जलवायु उत्थानशील अभ्यासहरू कृषकहरूले आफ्नो जीवनशैलीमा प्रयोग गर्न सके जलवायु परिवर्तनको असर घटाउन सकिन्छ भन्नुभएको छ। उहाँले यस तालिमले सहभागीहरूलाई व्यावहारिक ज्ञान र सिप प्रदान गरेको समेत जिकिर गर्नुभएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ पाल्पा शाखाका उपाध्यक्ष वन्दना पोखरेल, सामुदायिक वन उपभोक्ता महासंघ रामपुर नगर सदस्य ईश्वरी खनाल लगायतले आफ्ना भनाइहरू राख्नु भएको थियो। कार्यक्रमको स्वागत संस्थाका उपाध्यक्ष खड्ग प्रसाद श्रेष्ठले गर्नुभएको हो। 18 हप्तासम्म सञ्चालन रहेको यो कार्यक्रम वैशाख 7 गतेबाट सुरु भई शनिबार जेठ 31 गते सम्पन्न भएको छ। कार्यक्रममा 12 महिला र 8 पुरुष गरी जम्मा 20 जना कृषकहरू सहभागिता रहेको थियो। सहभागीहरूले आफ्ना अनुभव र सिकाइहरू कार्यक्रमको अन्तिम दिन साझा गर्नुभएको थियो। गण्डकी जलाधार जलवायु उद्यमशील आयोजनाको कार्यक्रम र सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला महासंघ पाल्पाको आयोजनामा कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रमको सञ्चालन सचिव जित बहादुर थापाले गर्नुभएको थियो।